Welcome to Yuwa Vlog. Subscribe my channel.
यो चाहिँ केबी बुनाइको केबी बेलायत स्थित the Gorkha palace रहेको छ। आज चाहिँ यहाँ खाना खाने प्लानले गर्दा चाहिँ आएको छौँ। भित्र कस्तो छ हेर्नेछु है त। ल ल ल, यो चाहिँ रिसेप्सन रहेको छ। हेलो हेलो बहिनी, ल है, नमस्ते नमस्ते, मेरो च्यानलमा स्वागत छ है। ल
ल, मेरो च्यानलमा चाहिँ हाम्रो गोर्खा प्यालेसमा बहिनी हुनुहुन्छ, उहाँसँग बात गर्नेछु। बहिनीलाई मेरो स्वागत छ है मेरो च्यानलमा। हजुर, अनि गोर्खा प्यालेस यो एरियामा छ बहिनी, अनि के कस्तो छ यहाँ चाहिँ, के के फेसिलिटीहरू छ, कस्तो कस्तो आइटमहरू बनाउनुहुन्छ? हजुर हजुर हजुर, ए हजुर, सबै नेपाली जो नेपालले खाने नेपालीको भोजनहरू सबै त्यो अर्ग्यानिक खानाहरू के कोदो ढेँडोहरू के के? हजुर, ल साथीहरू हेर्नु, मेनु प्रोग्राम हेरिहाल्नु। यहाँ चाहिँ एकदम अर्ग्यानिक नेपालीले मनपर्ने नेपालीको स्वादमा अर्ग्यानिक यो थकाली ढेँडोहरू हरेक डिमान्ड अनुसार नेपालमा जति नै पाइने रेस्टुरेन्टको यहाँ रहेको छ है त, मेनु रहेको छ। त्यसैले गर्दाखेरि ल बहिनीलाई है मेरो च्यानलमा धेरै धेरै धन्यवाद बहिनी है, धन्यवाद।
कहाँ हो घर? धरान। ए ल ल ल, म भ्लग तपाईँहरूको पनि बनाइदिन्छु। ल ल, एकदम कस्तो छ है यो चाहिँ, एकदम माथि रहेछ है, यहाँदेखि माथि कस्तो रहेछ हेरौँ ल है त। ल ल, यो चाहिँ the Gorkha प्यालेसको रेस्टुरेन्टमा हामी आइपुगेका छौँ। हेलो हेलो, ल है सम्पूर्णलाई ल गोर्खा प्यालेस रेस्टुरेन्टमा स्वागत छ है सम्पूर्णलाई। कमनजी है, जीवन कमन, ल सेवारो सेवारो, दिदीहरूलाई नमस्ते, हेलो, सेवारो सेवारो। अरे अरे राजसिंह हाम्रो वरिष्ठ सल्लाहकार, पासपोर्टको सल्लाहकार हुनुहुन्छ उहाँ। यता ल है हाम्रो घिसिङ सोल्टी, हेलो। अनि के छ अनि खबर? ल है, आज चाहिँ होइन हामी गोर्खा प्यालेसमा चाहिँ गोर्खा रेस्टुरेन्टमा चाहिँ आज खाना खाइँदैछ होइन है पवनजी? खाना डिमान्ड भइसक्यो होइन?
हजुर, खाना।
ए ल ल ल, यो the Gorkha palace रेस्टुरेन्टको यो चाहिँ रेट लिस्ट रहेको छ। तपाईँहरूको यो मेनु प्रोग्राम।
हजुर।
भाइ पनि नेपाल कहाँ हो घर? कहाँ? ए ए कुनुको कहाँ हो नेपाल?
मेरो नेपाल चाहिँ सुर्खेततिर हो।
ए हो, ए ल ल ल, बहिनी ल एकदम मजाको रहेछ है यहाँ, एकदम पार्टी पनि गर्न सकिन्छ। ल यहाँ चाहिँ दालखुटी है, यो चाहिँ खुट्टाहरूको बनाएर चाहिँ के को खुट्टा रहेछ यो? ए दालखुटीको $10 रहेछ है। दालखुटी एकदम सुप मजाको हुन्छ। ए यहाँ चाहिँ मेनु यो ड्रिङ्कहरू रहेको छ है त साथीहरू, मेनुहरू। अनि यहाँ चाहिँ मोमो, ए मोमो हेर्नु त नेपालमा जस्तै नै एकदम मोमो बन्ने रहेछ, गजबको मोमो। भाइले पानी पनि ल्याइसकेको छ, thank you भाइ, thank you. यहाँ चाहिँ हेर्नु त पुरा पानीपुरीहरू बनिसकेको छ, पानीपुरीहरू। अनि यहाँ चाहिँ नुडल्सको आइटमहरू रहेको छ, नुडल्सको आइटमहरू छ। यहाँ चाहिँ मोमो खुट्टाहरू पनि छ, यता छ। हजुरलाई के मन छ? यहाँ थकाली खाना, आज चाहिँ हामीले यो थकाली खाना डिमान्ड गरिसकेको छ, आइसकेको छ है साथीहरू। हजुरहरू कस्तो लाग्यो कमेन्ट गर्नु होला।
सबै खाना आउँछ नि।
ल ल ल, ए बहिनीले खाना पनि ल्याइदिइसक्नुभयो बहिनीले।
सबै चिकनका हो।
यहाँ चाहिँ उसिन रहेको छ एकदम मजाले। यहाँ चाहिँ सिग्नेचर भन्ने रहेछ है, एकदम सुपथ मूल्यमा। अनि यता चाहिँ ग्रेभी हेर्नु त मजाले रोटीसँग खानको लागि ग्रेभीहरू। यहाँ यो बिरयानीहरू रहेको छ, बिरयानीहरू साथीहरू। छोटो बाइट मेनु जस्ट फर किड्स, नानीहरूको लागि चाहिँ छ है, नानीहरूको लागि चाहिँ एकदम गजबको रहेछ। ल यहाँ चाहिँ कोल्ड ड्रिङ्कहरू रहेको छ है, एकदम कोल्ड ड्रिङ्कहरू जे जे मनपर्छ। अनि ल ल अहिले यसमा गर्नुपर्छ है, मेरो भ्लगलाई पनि एकदम गजबले गएको छ। बहिनीले घिउ लगाइदिइसक्यो, घिउ चाहिँ एकदम तातो बहिनी। नेपालमा त कुन चाहिँ घिउ पाउँछ, मुर्रा भैँसीको? यहाँ चाहिँ अब घिउ मजाले लगाइदिनु हुँदैछ है हाम्रो, यहाँ चाहिँ घिउ हालिदिनु हुँदैछ थकाली खानामा।
साथीहरू, म Gorkha the Gorkha Palace restaurant and catering सर्भिसको बारेमा अझै जानकारी दिन चाहन्छु। यो चाहिँ लट नम्बर 47 Jalan Bunga Melur एरिया कोलाबेला डिस्ट्रिक्टमा पर्छ। फोन नम्बर छ 3221474 रहेको छ। हेर्नु त, यो चाहिँ एकदम गजबको रेस्टुरेन्ट है। यो रेस्टुरेन्ट एन्ड क्याटरिङ रहेको छ गोर्खा। अर्डर यदि अर्डर गर्न चाहन्छ भने वाट्सएप नम्बर छ 6738131754। I say again figure 6738131754। अब यसमा चाहिँ अनगिन्ती के अरे सेवा सुविधाहरू छ है त। यहाँ चाहिँ स्टार्टर, यो चाहिँ हेर्नु क्याटरिङ सर्भिस नेपाली बुक मेनु रहेको छ है। यहाँ चाहिँ यदि तपाईँहरूलाई क्याटरिङको कतै अनलाइनमा डेलिभरी गर्नु मन पऱ्यो भने चाहिँ यो ट्रेड रेट धेरै बुझाउनुको लागि छ। यहाँ रेट लिस्ट पनि दिएको छ, हेर्नुहोस् त। अनि यहाँ यी नन भेजको रहेको छ। यहाँ हजुरहरूले यो मेरो भिडियो मार्फत यो रेट लिस्ट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बारकोड पनि छ, बारकोड पनि रहेको छ। यहाँ चाहिँ भेज आइटमहरू रहेको छ, भेज आइटम। ओहो बवाल है। यो हेरेर पनि हजुरहरू डिमान्ड दिन सक्नुहुनेछ। यता हेर्नु के चाहिँ छ त भन्दाखेरि टेस्ट अफ होम दाल भात रहेको छ है। यहाँ चाहिँ रेट लिस्टहरू हेर्नुहोला मजाले। टेक अवे मेनु पनि छ है, त्यहाँदेखि पनि कतै गएर प्याकिङ गरेर मात्रै लानुको लागि पनि रहेको छ। कम्बो मेनु रहेको छ, नुडल्स रहेको छ, भेज चिकन बर्गर रहेको छ है त। यहाँ हजुरहरू रेट लिस्ट हेरेर पनि कन्ट्याक्ट वाट्सएपमा या डाइरेक्ट कल गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरू। क्विक बाइट स्न्याक्सहरू फ्री डेलिभरी एभाइलेबल भने पनि भनेको छ है। फ्री रहेछ है डेलिभरी। कहीँदेखि तपाईँहरूले फोन गरेर मगाउँदा पनि ल्याइदिनुहुन्छ उहाँहरूले। एकदम सेवा सुविधा भएको होटल छ, एकदम गजब कोही छ है। हजुरहरू समय पाउँदाखेरि भिजिट गर्नुहोला। वाट्सएप नम्बर पनि छ, डाइरेक्ट नम्बर पनि दिएको छ। त्यसैले गर्दाखेरि यस्तो सुवर्ण मौकामा नचौका हान्नुहोला। अफर पनि धेरै हुन्छ। राम्रो सुन्दर सफा बाथरुममा सफा एकदम रेस्टुरेन्ट सफा, स्टाफको कस्टमर सर्भिस राम्रो सेवा सुविधा दिनुभएको छ।
ल है खाना सुरु है। कस्तो हुँदैछ कौन त खाना टेस्टी ठिकै छ? ठिकै छ। ल है त गोपाल कमन ठिक छ हजुर। यता आउँदैछ है खानाहरू।
अर्डर दिएपछि त अनि जसरी
आउँछ आउँछ। कमन ठिकै छ, टेस्टी ठिकै छ। ल यो चाहिँ मेरो खाना हो।
तपाईँले के भन्दै तपाईँको भोइसमा प्रकाश मोहन यसो आजको
सबले खाना खानुपर्छ।
साथीहरू, हामी आज चाहिँ पासपोर्ट रेन्युअल गर्नको लागि हामी गोनाइको बेलादेखि यता कोलाबेला फेरि भन्ने एरियामा आएको छौँ। त्यसले गर्दा आफ्टर रेन्यू हामीले रेन्युअल गरेर फेरि खाना खाने हामीले यसो के छ आजको झलक पछाडि गर्नेछौँ। आजको बारेमा हजुरहरूलाई आउँछ है मेरो च्यानलमा है।
ओके, धन्यवाद।
अनि हजुरहरू लगभग आजको दिन कस्तो रह्यो? आज हाम्रो त्यो एकदम स्पेसल काम भएको थियो। हामी किन वैदेशिक रोजगारमा आएको छौँ, त्यसले गर्दा हाम्रो पासपोर्ट एकदम मजाले आएछ। त्यसले गर्दा हामीले त्यो पनि हाम्रो पासपोर्ट एक्सपायर हुन आँटेको थियो। त्यसले गर्दा हामीले आज चाहिँ अनि हामीले रिन्यू गर्ने हाम्रो मौका पर्यो। लागि सम्पूर्ण हाम्रो म्यानेजमेन्ट टिमलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र आजको दिन कस्तो रह्यो त, कस्तो आजको महसुस जस्तै रिन्यू गर्दाखेरि गोपाल भवन?
अब ओभरअल
हजुर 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 हजुर, राम्रो ठिकै लाग्यो होइन? हजुर, पवनजी कस्तो लाग्यो हजुरलाई?
सर्वप्रथम त नमस्कार। तपाईँको च्यानललाई चाहिँ राम्रोसँगले अझै अगाडि इन्क्रिज हुँदै जाओस्, अगाडि बढ्दै जाओस् भनेर भन्न चाहन्छु। र मलाई केही समय बोल्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु।
हजुर, धन्यवाद। हजुर
र हामी चाहिँ बिहानै टोलीहरू चाहिँ बिहानै हामी पासपोर्ट बनाउनु भनेर केरियातर्फ आयौँ। आउँदाखेरि चाहिँ बाटोमा पनि एकदमै रमाइलो भयो।
हजुर
पवनसँग आउँदाखेरि जहिले पनि रमाइलो हुन्छ, गाडीमा पनि रमाइलो गर्दै आइयो।
हजुर
आइसकेपछि हाम्रो पासपोर्टको रिन्यू गर्ने कामहरू समाप्त गरिसके पश्चात हामी एउटा नेपालको स्वादिष्ट खाना, नेपालको स्वादमा पाइने स्वादिष्ट खाना हामी गोर्खा रेस्टुरेन्टमा चाहिँ आएर हामीले खानपिन गऱ्यौँ।
हजुर
यहाँ चाहिँ तपाईँको पपको आइटम, चिकनको आइटम, विभिन्न थरीका तरकारीहरू पाउने र एकदम मिठो दाल र तपाईँको एउटा बासमती चामलको साथ खाना खाँदाखेरि चाहिँ मलाई एकदम नेपालको अनुभव दिलायो।
हजुर हजुर
त्यसले गर्दाखेरि यो गोर्खा रेस्टुरेन्टलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हजुर, पवनजीलाई धेरै धेरै धन्यवाद। हाम्रो नम्बरी गोपाल पवन अनि हाम्रो नजर पवनलाई हाम्रो यस्तो मौका भयो कि आज मिलाउने हरेक कामहरू टाइमली भयो। हिसाबले हामी टाइममै आएर एकदम रोड पनि मजा अनि मजा अनि गफ गर्दै धेरैजना होइन, एकदम आनन्द यात्रा पनि भयो। फेरि साथै के छ भने यहाँ हाम्रो सल्लाह भयो, हामी एक परिवार यहाँ आएर फेरि गोर्खा प्लेस भन्ने गोर्खा प्यालेस रेस्टुरेन्ट, नेपालीको रेस्टुरेन्टमा हामीले सँगै बसेर खाना खाने मौका पायो धेरै समय पछाडि। त्यसमा पनि हामी के छ गर्व गर्नुपर्ने हुन्छ। एकदम मजा भयो, एकदम आनन्द भयो। र हजुर हजुर, हाम्रो नम्बरी जोडीहरू पनि धेरै भयो। अनि विशेष गरेर हाम्रो देश पासपोर्ट रिन्यू गर्दाखेरि चाहिँ अब 10 सालको कोही झिन्झटै भएन होइन, 10 सालको फेरि यी पासपोर्ट आउँछ, इलेक्ट्रिकको पासपोर्ट। त्यसैले गर्दाखेरि एकदम आनन्द साथ चाहिँ होइन, यो खुसी भयो। यो अझै पनि हाम्रो दिनहरू यस्तै सुख रहोस्। हजुरहरूलाई पनि धन्यवाद है।
ओके, धन्यवाद।
मेरो च्यानलले चाहिँ एकदम धेरै धेरै शुभकामना छ।
र स्पेसल धन्यवाद मेरा युवा पवारलाई र त्यसै गरी हाम्रो क्यामेराम्यान हाम्रो यहाँ लालबहादुर दा, मेरो जोडी एकदमै मिल्ने साथ जोडीलाई पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
Thank you.
धन्यवाद।
गोर्खा प्यालेस रेस्टुरेन्ट एकदमै राम्रो छ। मैले वाट्सएप नम्बर पनि राखिदिएको छु, फोन नम्बर पनि राखिदिएको छु। यो भिडियोलाई मन पर्यो भने सक्दोभन्दा सक्दो सेयर गरेर चाहिँ हाम्रो नेपाली दाजुभाइको रेस्टुरेन्टलाई चाहिँ अझै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।